किन कुनै अरू अलायन्ससँग चाहिँ हाम्रो केही पनि हुँदैन र गोजामुमोसँग किन भन्दाखेरि चाहिँ काम गर्ने तरिकाको गलत गरेको हो नि त। हामीले यदि हाम्रोमा त्यस्तो मनमा केही नराम्रो भए, अलायन्सप्रति त्यस्तो कुनै प्रकारको दुर्भाव भएको भए जेएनएलले पनि विरोध गर्दै गरेको हुन्थ्यो होला, मैले क्रामाकपाको पनि विरोध गर्दै गरेको हुन्थ्यो होला, गोरा निमुको पनि विरोध गर्दै गरेको हुन्थ्यो होला। त्यहाँ विरोध भनेको चाहिँ मैले अघि पनि भने व्यक्ति र सङ्गठनको विरोध होइन नि, उहाँले गर्ने काम गर्ने तरिकाको विरोध हो नि त। हामी भन्दैछौँ पहाडलाई त्यसरी सल्काएर हुँदैन नि। अब पनि हाम्रो छोरी चेलीहरूको, हाम्रो चेलीहरूको सिउँदो नपुछोस् न।
कि भोट अघिसम्मको तपाईँहरू अनि गोजामुमोको सम्बन्ध, गठबन्धनको सम्बन्ध एकदमै मजबुत थियो, प्रगाढ थियो। तर जस्तै भोट सक्यो, रिजल्ट आयो, त्यस पछाडिको तपाईँहरूको सम्बन्धमा अलिकति दरार आएको जस्तो देखिरहेको छ। यसको साथसाथै तपाईँहरूले सिधा सिधै गोजामुमोलाई किनाराकृत गरेको जस्तो देखिरहेको छ। यसको पछाडि चाहिँ के कारणहरू हुनसक्छ, यसलाई अलिकति स्पष्ट बनाइदिनुहोस्। कतै पहाडको जति पनि समस्याहरू छ, यो समस्याहरूलाई चाहिँ अल्मल्याउनुको लागि कहीँ न कतै यो राजनीतिक स्टन्टहरू पो हो कि भन्ने धेरैजनाको धारणाहरू छ, कन्फ्युजनहरू छ। यो विषयमा तपाईँको के छ?
विशेष गरेर त यो अलायन्स पार्टीसँग जुन सम्बन्ध छ, विशेष अब हुन त भोट अगाडिसँग सबै राम्रै थियो, पछि आएर कतिवटा कुरोमा अलिकति अब पार्टीको आफ्नो आफ्नो पार्टीको काम गर्ने तरिका हुन्छ। अनि भारतीय जनता पार्टी चाहिँ यो नितान्त रूपमा गणतान्त्रिक पद्धतिबाट चल्ने पार्टी हो। यहाँ एकल व्यक्तिको निर्णय, एकल व्यक्तिको आदेश चल्दैन, यो त कार्यकर्ताले बनाएको पार्टी। अनि म आज छु भने म एज अ कार्यकर्ता मात्र म पार्टीमा छु है। अनि जुन हिसाबले अब हामीले चाहिँ के भनेको भन्दाखेरि यहाँ सत्ता परिवर्तन, झन्डा परिवर्तन, दल परिवर्तनले मात्र हुँदैन नि त। माने वैचारिक रूपमा आफ्नो नेताहरूले पनि आफ्नो सोच, काम गर्ने तरिकामा परिवर्तन ल्याउनु पऱ्यो नि त। माने पहाडलाई कहिलेसम्म त्यो अशान्तिमा आफ्नै आफ्ना काटाकाट, मारामार, खेदाखेद है, झन्डाको राजनीति, गाउँमा केटाहरू युवाहरू विभक्त, कोही एक सूत्रमा बाँधिन सकेको छैन, यस्तो परिस्थिति किन पहाडले जहिले पनि निम्त्याउँछ? माने अहिले त सरकार कसको छ भन्दा दिने पक्षको सरकार छ, हाम्रो मुद्दाको छिनो फार्ने गर्ने पक्षको सरकार छ। भनेपछि आफै हामी सरकारमा छौँ होइन, दिने पक्षको सरकार चाहिँ आज सत्तामा आएको छ भनेपछि फेरि त्यही सरकारको विरुद्धमा हामी कसरी के अरे बाटोमा निक्लेर विरोध गर्छौँ? माने गणतन्त्रमा सरकार भनेको नै जनता हो, यति कुरा हामीले बुझ्नुपर्छ। जनता भनेको नै सरकार हो, सरकार भनेको नै जनता हो। त्यही जनताले आफ्नो बहुमत दिएर, मत दिएर सरकार निर्वाचित गरेर सरकार बनाउँछन्। भनेपछि सरकारको विरुद्धमा जाँदाखेरि हामी कसको विरुद्धमा जाँदैछौँ? माने जुन परिवेश छ, हेर्नु मूल मुद्दाको कुरा छ यहाँ। मूल मुद्दामाथि जसरी हाम्रा राज्यका राज्यपाल, माननीय राज्यपालले जसरी विधानसभाको पटलबाट गोर्खाल्यान्डको नाम उच्चारण गर्नु भनेको योभन्दा ठुलो महत्त्वपूर्ण कुरो अनि गहिरो कुरोलाई हामीले बुझ्नुपर्छ। यो कुनै नेताले एउटा राजनैतिक मञ्चबाट दिएको भाषण होइन नि त। फेरि गभर्नरले त्यसै पनि बोल्दैनन्। एउटा संवैधानिक पदको उच्च पदमा बसेका गभर्नरले उहाँले जब गोर्खाल्यान्ड अनि गोर्खाहरूको दीर्घकालीन मागमाथि, यो समस्यामाथि, यसको निराकरणको निम्ति सरकार र हामी काम गर्दैछौँ, हाम्रो प्रतिबद्धता छ भनेर भनिसकेपछि यहाँ फेरि त्यही सरकारको विरुद्धमा कसैले हुच्याएर, युवाहरूलाई हुच्याएर, युवाहरूको भावनालाई फेरि हुच्याएर है बाटोमा ल्याएर फेरि त्यसरी नै अशान्ति गर्ने। माने जहिले पनि पहाडले के अशान्ति मात्रै झेल्नुपर्ने, जहिले पनि पहाडले टाउको फुटाउने, काटमार गर्ने, खेद्ने, भिक्टिमाइज गर्ने राजनीति मात्रै झेल्नुपर्ने। आज यो राजनीतिले के भयो त? यो राजनीतिक परिवेशले के भयो भन्दाखेरि जनताले दुःख पायो। हामीले हाम्रै आफ्नो सम्पत्तिहरू तुर्यौँ, आफ्नै के अरे सरकारी सम्पत्तिहरू सक्यौँ होइन र? त्योभन्दा बेसी उपलब्धि त केही भएको छैन। आज तपाईँ भन्नुहोस्, नेताले दुःख पाएको कहीँ छ हाम्रो नेतृत्वहरूले? आज गोर्खाल्यान्डको नाममा, जातीय उन्मुक्तिको नाममा जनतालाई हुच्याएर इमोसनमा ल्याएर आन्दोलन त गराउँछन्, तर सासानो व्यवस्थामा भुलिन्छ को? आज गोर्खाल्यान्ड भन्दै लालकोटी कसले टाक्छ भन्दाखेरि त हाम्रो नेताहरूले। माने अबको परिवेश चाहिँ यो नेताको लागि होइन, नेतालाई हिरो बनाउने होइन नि। अब त जनताको जय जयकार हुनु पर्यो, जनताको राज आउनु पर्यो नि त, जनताले सुख पाउनु पर्यो। अब यो जनतालाई भिखारी बनाउने जुन राजनीति छ नि बारम्बार, किनभने जनतालाई भोको राख्यो भने चाहिँ भोको पेटले जहिले पनि क्रान्ति गर्छ र जनतालाई भोकै राख्नुपर्छ भने कहीँ न कहीँ यो नेतृत्वहरूको कहीँ न कहीँ एउटा षड्यन्त्र पनि हुनसक्छ। हामी भन्छौँ प्रत्येक परिवार, प्रत्येक पहाड, प्रत्येक समाज सम्पन्न बनोस्, प्रत्येक परिवार आर्थिक रूपले सम्पन्न बनोस्, प्रत्येक परिवारको छोराछोरीहरू शिक्षित बनोस्, प्रत्येकले काम गर्ने समान अवसर पाओस्। हामी त त्यसो भन्दैछौँ। आखिर भोलिको दिनमा राज्य निर्माणपछि पनि यो सब कुरो त हुनुपर्ने हो, होइन?
राज्य निर्माण, गोर्खाल्यान्ड राज्य निर्माण भइसकेपछि चाहिँ यो कुरोको आवश्यकता पर्दैन। মানে यो कस्तो खालको राजनीति गर्ने तरिका गर्दैछ। अनि हामीले हेर्नु, कुनै पार्टीको कुनै दलको नेताको विरोध गरेको होइनौँ, उहाँहरूको नीतिको काम गर्ने, गलत काम गर्ने जुन यो कार्य पद्धति छ नि त्यसको विरोध गरेका हौँ। नीतिको विरोध हो, व्यक्तिको विरोध होइन नि। राजनीतिमा व्यक्तिको विरोध गर्नै हुँदैन। राजनीति भनेको चाहिँ यहाँ न शत्रु हुन्छ न मित्र हुन्छ। न रुदेन सादा हाम्रो शत्रु हो, न अनित थापा शत्रु हो, कोही पनि होइन। नीतिगत रूपमा कार्य गर्ने जुन कार्यशैली कार्यपद्धति छ त्यसमा भिन्नता छ नि। गलत कामको विरोध गरेका हौँ नि हामीले, व्यक्तिको विरोध गरेका होइनौँ नि। त्यस्तै चाहे बिमल गुरुङजी होस्, अरू कुनै पनि दलको होस्, जसले गलत काम गर्छ त्यसको विरोध गर्छौँ हामी। र विरोध पनि तरिकामा बसेर गर्छौँ नि हामी त, तथ्यसँग गर्छौँ नि। हामीले भन्दै गरेको कुरा गलत हो भने गलत भन्नुहोस्, तथानाम भनेर अरूलाई त्यो अपशब्द प्रयोग गरेर हामीले कसैलाई पनि भनेको छैनौँ। हामीले अहिलेसम्म तपाईँले सुन्नु भएको छ हाम्रो मुख, हाम्रो भाजपा कार्यकर्ताको कसैकोबाट, कसैको मुखरबिन्द्रबाट कसैको निम्ति अपशब्द, अभद्र व्यवहार तपाईँले सुन्नु भएको छैन नि। सुन्नु भएको छ र? हामीले जलाउने, थुक्ने, खेद्ने, घेराउ गर्ने भनेको छैनौँ त। हामीले भन्दैछौँ सरकार दिने पक्षमा छ। जनताको आम बुनियादी समस्याहरूदेखि लिएर क्षेत्रको विकासदेखि लिएर हाम्रो जुन जातीय उन्मुक्तिको जुन सङ्घर्ष हो त्यसलाई पनि टुङ्गो लाउने समय यही हो। किनभने यो सरकार भनेको चाहिँ यो जनता, भुक्तभोगी जनताको सरकार हो। जनताले पनि बुझ्नुपर्छ, दिने पक्षको सरकार हो। कसैले अशान्ति गर्छ भने आफ्नो राजनैतिक स्वार्थ पूर्ति गर्न जनताको जनादेशको दुरुपयोग गर्छ भने त्यो चाहिँ हामी सहँदैनौँ। त्यसको चाहिँ हामी आज हिजो पनि खण्डन गर्थ्यौँ, विरोध गर्थ्यौँ, आज पनि गर्छौँ। हाम्रो अलायन्स हो भन्दैमा हामी चुप लाग्दैनौँ नि त। जहाँ जहाँ गलत हुन्छ त्यहाँ बोल्नुपर्छ, डराएर हुँदैन। गणतन्त्र हो यो जबरजस्ती जिब्रो थुतेर, जिब्रो मुख थुनेर हुँदैन। अब बोल्नुपर्छ सही कुरोमा। यदि गलत छु भने, मैले भनेको कुरा काहीँ गलत छ भने त्यो कुरोमा तर्कसङ्गत कुरा राखोस्, होइन यो त्यो भने आरोप प्रत्यारोप त जे पनि लाउँदा भयो, आरोप जसलाई पनि लाउँदा भयो, राजनीतिमा त जे आरोप लाउँदा पनि भयो, तर आरोप लाउँदामा त्यो कुरो सही हो भन्ने कुरा हुँदैन नि। त्यसको त तथ्य प्रस्तुत गर्नु पर्यो, गरिनु पर्यो नि त। हामी भन्दैछौँ यही नीति जुन प्रथा छ त्यसलाई त्यागेर अब हामी घृणा अनि प्रतिशोधको राजनीतिदेखि माथि उठेर प्रेम भावले, सद्भावना राखेर, आत्मीयता राखेर एउटा परिवार जस्तो, पहाड अब पहाड होइन नि, दल दलमा विभक्त भएर होइन, एउटा परिवार जस्तो भएर हामी काम गरौँ हामी भन्दैछौँ। किन कुनै अरू अलायन्ससँग चाहिँ हाम्रो केही पनि हुँदैन र गोजामोमोसँग किन भन्दाखेरि चाहिँ काम गर्ने तरिकाको गलत गरेको हो नि त। हामीले यदि हाम्रोमा त्यस्तो मनमा केही नराम्रो भए, अलायन्सप्रति त्यस्तो कुनै प्रकारको दुर्भाव भएको भए जेएनएलले पनि विरोध गर्दै गरेको हुन्थ्यो होला, मैले क्रामाकपाको पनि विरोध गर्दै गरेको हुन्थ्यो होला, गोरा निमुको पनि विरोध गर्दै गरेको हुन्थ्यो होला। त्यहाँ विरोध भनेको चाहिँ मैले अघि पनि भने व्यक्ति र सङ्गठनको विरोध होइन नि, उहाँले गर्ने काम गर्ने तरिकाको विरोध हो नि त। हामी भन्दैछौँ पहाडलाई त्यसरी सल्काएर हुँदैन नि। अब पनि हाम्रो छोरी चेलीहरूको, हाम्रो चेलीहरूको सिउँदो नपुछोस् न। अब हाम्रा छोराछोरीहरू टुरो नबनुन्, किनभने यहाँ जे आन्दोलन हुन्छ जनता नै पिसिनुपर्छ, जनता नै मर्नुपर्छ, जनता नै शहीद हुनुपर्छ। नेताको त सब थोक छ, अब नेतालाई त फलिफाप छ नि। आन्दोलन गऱ्यो भने चाहिँ नेतालाई फलिफाप हुन्छ, जनतालाई नोक्सानी हुन्छ। त्यही कारण चाहिँ दिने पक्षको सरकार छ, जनतालाई त्यही भन्छु म, तपाईँहरूको माध्यमबाट त्यो अपिल गर्छु। अब हामी त्यो प्रकारको अशान्ति सिर्जना गर्ने स्थितिमा जान हुँदैन। सरकार दिने पक्षमा छ, सरकारमाथि हाम्रो नेतृत्वमाथि हामी विश्वास गरौँ। यो सरकार तपाईँ र मेरो हो, अब बनाउने सरकार हो, हामी बनाउनेपट्टि जाउँ। घृणा गर्ने, हेला गर्ने, कुटपिट गर्ने, काटमार गर्ने राजनीतिक अब।